मान्छे परिस्थितिले होइन, मनस्थितिले टुट्ने गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग महत्त्वपूर्ण विषय लिएर आइरहँदा हजुरहरूलाई कस्तो लाग्छ? पक्कै पनि मन पर्यो, सबैमा सेयर गरिदिनु होला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, हामी गोप्य कुरा कसैलाई नभन्ने कुराहरू के हुन सक्छन् अथवा के के महत्त्वपूर्ण कुराहरू छन् त? जीवनमा साँच्चीकै मान्छेले गोप्य राख्नै पर्ने कुराहरू पनि हुन्छन्। तर धेरैजसो व्यक्तित्वहरूले, धेरैजसो मान्छेहरूले के गर्नुहुन्छ त भन्दा यो गोप्य कुरा धेरैले राख्ने चलन हुँदैन। धेरैले चाहिँ यो गोप्य कुरालाई चाहिँ हामी गोप्यको रूपमा राख्नुपर्छ भन्ने सोच पनि हुँदैन। बाङ्ग बुङ्ग भनिदिन्छन्, गाराङ गुरुङ गरेर जस्तो पनि उनीहरूले त्यो सुनाइहाल्छन्। तर कतिपय बेला हामीले गोप्य कुरा राख्ने कुराहरू गोप्य राख्नुपर्छ, किनभने कतिपय बेला हामीलाई गोप्य कुराले ठुलो सङ्कटबाट पनि जोगाउने अवस्था रहन्छ। त्यसो भएको हुनाले कतिपय बेला हामीले त्यो परिस्थिति अनुकूल आफूलाई गोप्य राख्दै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसो भएको हुनाले थिङ्क नेभर टेल पिपुल्सका कुराहरू यहाँ हामीले पक्कै पनि राख्नै पर्छ। जहिले पनि के गर्नुहोस् त भन्दा चुपचाप गर्नुहोस् कुनै पनि कुराहरू। यदि हामीले देख्छौँ नि, आकाशमा उडिराखेको चिलले जहिले पनि के गर्छ त भन्दा ऊ शान्तले गोप्य तरिकाले आफ्नो आहाराको खोजी गर्छ। ऊ गोप्य तरिकाले आफू सफल हुने वातावरण बनाउँछ। गोप्य तरिकाले जहिले पनि आफूलाई सफलतामा पुर्याउनको लागि रेडी भइदिन्छ। त्यसो भएको हुनाले आफूलाई त्यहाँसम्म पुर्याउनका लागि, आफूलाई धेरै अगाडिसम्म पुर्याउनका लागि उसले चुपचाप आफ्नो यात्रा तय गर्छ। उसले के गर्दैछ, ऊ गोप्य तरिकाले अगाडि बढ्ने गर्छ। त्यसो भएको हुनाले हामीले यो कुरा के बुझ्नुपर्छ भने जहिल्यै गोप्य चुपचाप तरिकाले गर्न सकियो भने आफू सफलताको शिखरमा पुग्ने बढी बढी भन्दा बढी सम्भावना हुन्छ अथवा बढीभन्दा बढी त्यो सम्भावना बोकेर अगाडि बढ्छ। हो, त्यसो भएको हुनाले आफूले आफ्नो जीवनमा साँच्चीकै अगाडि बढ्नु छ, आफू केही गर्नु छ भने मान्छेले एउटा सपना देख्छ। हो, त्यो सपनालाई नि के गर्नुपर्छ त भन्दा त्यो सपनालाई पुरा गर्नका लागि, त्यो सपनालाई त्यहाँसम्म पुर्याउनका लागि धेरै व्यक्तिहरूले, धेरै मान्छेहरूले के बुझ्छन् त भन्दा हामी केही न केही गर्नुपर्छ, त्यो सपना चाहिँ देख्नुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँ पुग्छन्। अनि मात्रै आफू गोप्य तरिकाले त्यहाँ पुगिसकेपछि मात्रै के गर्छन् त धेरैले वाउ कति खतरनाक हो अथवा कति धेरै सफलतामा पुग्यो त्यो मान्छे, यस्ता कुराहरू हामी सुन्ने गर्छौँ मित्रहरू। त्यसो भएको हुनाले हामीले जहिले पनि तपाईँसँग भन्नै पर्छ, जीवनको हरेक कालखण्डमा आफू अगाडि बढिरहँदाखेरि कैयौँ कुरा हुन सक्छन्। श्रीमानले श्रीमतीलाई भन्न नसक्ने कुरा हुन सक्छन् अथवा श्रीमतीले श्रीमानलाई भन्न नहुने कुरा हुन सक्छन्। त्यस्ता कुराहरूलाई गोप्य रूपमा राख्न सक्नुपर्छ। गोप्य तरिकाले आफ्ना योजनाहरू सफल बनाउनका लागि अगाडि बढ्न सक्ने अवस्था हुनसक्छ अथवा योजनै नभए पनि कतिपय कुराहरू के हुनुपर्छ भन्दा गोप्य राख्ने कुराहरूलाई चाहिँ गोप्य राख्नै पर्छ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। नम्बर 1 मा तपाईँको योजना कहिल्यै नभन्नुहोस्। सत्य कुरा यो हो। तपाईँ कतै टाढाको यात्रामा हुनुहुन्छ, तपाईँ धेरै पर जाँदै हुनुहुन्छ, धेरै माथि जाँदै हुनुहुन्छ अथवा तपाईँले कुनै न कुनै क्षेत्रमा तपाईँ आफै काम गर्दै हुनुहुन्छ भने तपाईँले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ भने कि तपाईँको योजना चाहिँ कहिल्यै नभन्नुहोस्। मानौ न तपाईँले गाडी किन्न लाग्नु भएको छ, पहिला नै तपाईँ प्वार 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 कुरा गर्दै जानु भने के हुन्छ, तपाईँलाई असफल बनाउने मान्छे तयार भइदिन्छन्। अथवा तपाईँ कुनै न कुनै क्षेत्रमा तपाईँले एउटा बिजनेस लाइनमा लाग्दै हुनुहुन्छ, पहिला नै तपाईँ भन्दै हुनुहुन्छ, तपाईँलाई धेरैजना मान्छेले पहिलो कुरा त पत्याउँदैन, ए यसले के सक्ला, यसले सक्दैन भन्ने मान्छे हुन्छन्। अर्को पक्ष के हुन्छन्, उसलाई गिराउनको लागि रेडी भइदिएका हुन्छन्। अर्को कुरा के हुन्छ त भन्दा यी मान्छेले के सोध्छन् त भन्दा होइन यो खत्तम छ, यसलाई चाहिँ तल झार्नै पर्छ भन्ने पनि सोध्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँका योजनाहरू कहिल्यै नभन्नुहोस्। तपाईँ कहाँ पुग्ने हो, तपाईँको यात्रा कहाँ हो, तपाईँ पुग्नुपर्ने स्थान कहाँ हो, यो कुरा चाहिँ जहिले पनि के गर्नुहोस् त भन्दा नभन्नुहोस्। तपाईँ त्यो योजना भनिरहँदाखेरि आफू गन्तव्यबाट कतै चिप्लिनु पर्ने अवस्था हुनसक्छ अथवा तपाईँका सबै मित्रहरू हुन्छन् भन्ने होइन, सबै दुश्मन हुन्छन् भन्ने होइन। त्यसो भएको हुनाले सबै दुश्मनहरू दुश्मन हुन सक्छन्, आफ्नै पराई जो पनि हुनसक्छ। त्यसो भएको हुनाले आफ्नो योजना कहिल्यै नभन्नुहोस्, आफ्नो प्लान कहिल्यै नभन्नुहोस्, आफ्नो प्लानसँगै तपाईँ अगाडि बढ्नुहोस्, अनि मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ भने जे काम गर्नुहुन्छ चुपचाप गर्नुहोस्। नम्बर 2 को कुरा गर्दैछु, गल्तीलाई देखाएर कहिले अरूसँग नभन्नुहोस्। आफ्ना गल्तीहरू हुन्छन्, कमजोरी हुन्छन्। हामीले धेरै भन्छौँ, ओहो मेरो यहाँनिर गल्ती छ, मैले यसो तिर्नु छ, मैले उसो गर्नु छ, मैले यहाँनिर गल्ती गरेँ, होइन, यस्ता यस्ता कुराहरू हुन सक्छन्, होइन। आफ्ना कमजोरीहरू हामीले जब बाहिर देखाउँछौँ अथवा आफ्ना गल्तीहरूलाई बाहिर देखाउँछौँ, यो मान्छेलाई यहाँनिर चाहिँ खाल्डोमा हाल्नुपर्छ, अब यहाँनिर खाल्डोमा हालियो भने मात्रै यो मान्छे सफल हुनबाट बच्छ अथवा यसलाई यसरी हाल्नुपर्छ भन्ने उद्देश्यका साथ मान्छेहरू लाग्ने गर्छन्। त्यसो भएको हुनाले गल्तीलाई देखाएर कहिल्यै पनि अरूसँग तपाईँले केही कुरा सेयर नगर्नुहोस्। आफ्नो गल्तीहरू के छन् त त्यो आफ्नो ठाउँमा राख्नुहोस्। आफू अगाडि बढ्नका लागि जहिले पनि आफूलाई सोच्नुहोस्, एकचोटि गहिरेर सोच्नुहोस्। गल्ती देखाउने, कमजोरी देखाइयो भने तपाईँलाई ठाउँमा ल्याउनका मान्छेहरू लागि मान्छेहरू रेडी हुन्छन्। यो समाजमा, यो दुनियाँमा कोही पनि तपाईँको लागि उपयुक्त छैन। हो, यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा म तपाईँहरूसँग जोड्दैछु। एक दिन राम भन्ने मान्छे, मेरा आफन्त कति छन् त, होइन, मलाई कतिले चाहिँ सपोर्ट गर्छन् त भनेर राम भन्ने व्यक्तिले के गर्छ त भन्दा आफू मरेको बहाना गर्छ। ऊ पुरापुर मरेको जस्तो हुन्छ। त्यसपछि कतिजना आउँछन् त भनेको त यसो हेरेको त धेरैजना आए, धेरैजना आए र धेरैले थै भने कठै भने, त्यही कुरा गर्दा गर्दै थै भन्दा भन्दै ऊ मान्छे बिउजे जस्तै गर्यो, उठ्यो। त्यसपछि त ती व्यक्तिहरूले त के गरे, फेरि थै भन्न छोडे अथवा उसलाई चाहिँ मरेको भए हुन्थ्यो भन्ने जस्ता मान्छेहरू फेला पारे क्या उसले। हो, त्यसो भएको हुनाले मान्छेले के गर्छ त भन्दाखेरि कमजोरी पोइन्टलाई अथवा त्यो मान्छेलाई ढाल्नका लागि रेडी हुन्छन्, बरु उठाउनका लागि ती रेडी हुँदैनन् ती मान्छेहरू। त्यसो भएको हुनाले जीवनमा जहिले पनि मान्छे आफै सचेत हुनुपर्छ, आफू क्लियर हुनुपर्छ, आफूलाई कमजोर सोच्नु हुँदैन, आफू धेरै पर पुग्नको लागि जहिले पनि आफूलाई सानो सोच्नु हुँदैन। त्यसो भएको हुनाले जीवन कमजोर होइन, जीवनलाई कमजोरी रूपले होइन, सही रूपले हेर्दै अगाडि बढ्ने वातावरण मिलाउँ। त्यसै गरी अर्को विषय छ मित्रहरू, हारेको कुरा सबैलाई नभन्नुहोस्। जीवनमा मान्छेले हरेक क्षेत्रमा हार र जित त भइरहन्छ, तर जहाँ तपाईँ कमजोर हुनुहुन्छ, जहाँ तपाईँ हारेको अवस्थामा हुनुहुन्छ भने तपाईँले अर्को व्यक्तिसँग ती कुराहरू सेयर गर्नुभयो भने तपाईँले जहिले पनि के गर्छन् त, तल गिराउनका लागि रेडी भइदिन्छन्, तल खसाउनका लागि रेडी भइदिन्छन्। त्यसो भएको हुनाले हारेको कुरालाई कहिले पनि तपाईँ नभन्नुहोस्। मैले यो ठाउँमा हारेको थिएँ भन्दा तपाईँका कमजोरी पोइन्टहरू त्यहाँ पकड्न सुरु गर्छन् मान्छेहरू, तपाईँको कमजोरी पोइन्टलाई लिएर बाहिर देखाउन सोध्छन्। त्यसो भएको हुनाले जहिले पनि तपाईँ कमजोर कहाँ छ त्यो कुरा कहिले नदेखाउनुहोस्, तपाईँ हारेको कहाँ छ त्यो कुरा कहीँ पनि तपाईँले नदेखाउनुहोस्। तपाईँ जहिले पनि के गर्नुहोस् त भन्दा आफू बलियो छु है, म चाहिँ बलियो छु भन्ने चाहिँ जहिले पनि प्रभाव पार्नुहोस्। कमजोरी पोइन्ट पाउन बित्तिकै बाहिरका त बाहिरका भइहाले, घरैभित्रका आफन्तहरूले पनि तपाईँलाई ढाल्नको लागि रेडी भइदिन्छन्। एउटा भनाइ छ नि, बत्ती बलेको मात्रै सबैले ताप्छन्, उज्यालो भएपछि मात्रै वरपर आउँछन्। जब जब त्यो आगो निभ्दै जान्छ त्यो आगोलाई कसैले वास्ता गर्दैन। त्यसै तपाईँ हामीलाई थाहा छ नि, हारेको कुराहरू कसैसँग जुन सेयर गर्ने कुराहरूलाई नगर्नुहोस्, कसैसँग नभन्नुहोस्। यसरी भनिरहँदा अर्को व्यक्तिले ठाउँ पाउने गरी अगाडि बढ्न चाहिँ हुँदैन। नम्बर 4 मैले भन्दैछु, म कतै जाँदैछु, मेरो योजना कहिले नभन्नुहोस्। तपाईँ कुनै टाढाको यात्रा हुनुहुन्छ, कतै टाढा जाँदै हुनुहुन्छ, त्यस्तो बेला तपाईँले के गर्ने? कैयौँ मान्छेहरू हुन्छन् नि, हो त्यस्ता व्यक्तिहरूले तपाईँलाई कहीँ न कतै गिराउनको लागि रेडी भइदिन्छन्। मानौ तपाईँ रोल्पा टु काठमाडौँ अथवा काठमाडौँ टु कहाँ झापा भनेर लेख्नु भएको छ सामाजिक सञ्जालमा भने के गर्छन् होला? यो व्यक्ति यहाँ जाँदै रहेछ, म यस्तो ठाउँमा जाँदैछु भन्दा तपाईँको लागि के थाहा, तपाईँलाई मार्नको लागि, तपाईँलाई तल खसाउनको लागि, तपाईँलाई ठिक गर्नको लागि त्यही मान्छे तयार गर्न सक्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफूले के गर्दैछ, आफू कहाँ जाँदैछ त्यो कुरा चाहिँ कहिले पनि नभन्नुहोस्। आफ्नो यात्रा कहाँ हो, आफ्नो यात्रा कहाँको लागि तयार हुनुहुन्छ, यो कुराको लागि रेडी भइदिनुहोस्। किनभने आफू जब जब कमजोर हुन्छ, जब जब आफू कमजोर हुँदै जान्छ, आफू हारेको जस्तो महसुस हुन्छ, आफू कतै जाने कुराहरू गोप्य कुरा पनि भन्दैछ भने त्यसलाई ठिक गर्नको लागि मान्छेहरू रेडी भइदिन्छन्, तयार भइदिन्छन्। तपाईँ हामीले देख्छौँ नि, हो। त्यसो भएको हुनाले कैयौँ पटक हामीले कस्ता कुराहरू गोप्य राख्ने भन्ने कुराहरू पक्कै पनि हामीले सिक्यौँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ? जस्तो लागेको छ कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू लेख्नुभयो भने अझ राम्रो हुन्छ, किनभने जीवन निकै महत्त्वपूर्ण छ। तपाईँहरूसँगको यो बसाइ, यो भलाकुसारी निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी जोडेको छु। जीवन निकै महत्त्वपूर्ण छ भन्ने कुरा त मैले तपाईँहरूसँग भनिसकेपछि नम्बर 5 को कुरा भन्दैछु। गोप्य कुरा कसैलाई नभन्नुहोस्। गोप्य कुरा के के हुन सक्छ? जस्तै तपाईँसँग कति धन छ त्यो कुरा पनि कसैसँग नभन्नुहोस्। तपाईँसँग कति ऋण छ त्यो कुरा पनि नभन्नुहोस्। तपाईँको कोसँग लभ छ, माया छ त्यो कुरा पनि नभन्नुहोस्। कसले धोका दियो त्यो कुरा पनि नभन्नुहोस्। तपाईँ कतै जाँदै हुनुहुन्छ त्यो कुरा पनि नभन्नुहोस्। तपाईँलाई कसैले इग्नोर गर्छ त्यो कुरा पनि छोडिदिनुहोस्, नभन्नुहोस्। तपाईँका दुश्मन कति त्यो पनि नभन्नुहोस्।
लागोस्।
तपाईँका मित्र कति त्यो पनि नभन्नुहोस्।
यो मान्छे बिरामी हो।
किनभने गोप्य राख्ने कुरालाई गोप्यमा राख्नुपर्छ।
म बिरामी होस्, मलाई किन हात बिरामी मैले हात लागेको थिएँ तँलाई।
कैयौँ व्यक्तिहरूले देखेको छु, संस्था, घर, हरेक क्षेत्रमा गोप्य राख्ने कुराहरू गोप्य राखिँदैनन्, भित्र राख्ने कुराहरू भित्र राखिँदैनन्, बाहिर आएर बङ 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 कुरा गरिराखेको हुन्छ।
हात किन छोडेको त? हात किन छोडिस् मलाई?
ल भन्नुहोस्, अब त्यो गोप्य कुराहरू नराख्दाखेरि, त्यो गोप्य कुरालाई गोप्यको रूपमा नराख्दा बाहिरकोले तपाईँलाई फुटाउनको लागि रेडी भइदिन्छ, तपाईँलाई तल गिराउनको लागि रेडी भइदिन्छ। यो कुरा चाहिँ जानिराख्नुपर्छ। त्यसो भएको हुनाले तपाईँको गोप्य कुरा चाहिँ कसैसँग नभन्नुहोस्। तपाईँको खर्च र आम्दानी पनि नभन्नुहोस्। अन्तिमको कुरा मैले तपाईँसँग सेयर गर्दैछु। नम्बर 6 को, कति कमाउनुहुन्छ त्यो कुरा नभन्नुहोस्। तपाईँको खर्च कति छ त्यो पनि नभन्नुहोस्। यो भनिरहँदाखेरि अर्को व्यक्तिले के गर्छ, तपाईँलाई त्यही अनुसारले हेर्न दृष्टिकोण त्यो खालको बनाउँछ, तपाईँको हेर्नका लागि त्यो तयार हुन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँका कमजोरी पोइन्ट बाहिर नदेखाउनुहोस्। तपाईँले खर्च कति गर्नुभयो त्यो कुरा छोडिदिनुहोस्, त्यो मान्छेहरूसँग बस्न छोडिदिनुहोस्, त्यस्ता कुराहरू गर्न छोडिदिनुहोस्। यति मात्रै गरे पुग्छ। जीवनमा गोप्य राख्ने अत्यन्तै महत्त्वपूर्ण 6 सूत्र तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै जाँदा जाँदै मैले तपाईँलाई भन्ने गर्छु, जो सङ्घर्ष गर्छ ऊ एक दिन अवश्य शिखरमा पुग्ने गर्दछ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। यो अमूल्य बसाइका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस् तपाईँ सबैको।